नमस्ते साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज म यस भिडियोमा यदि तपाईहरु नन लाइफ सेक्टरमा लङ टर्मको लागि इन्भेस्टको लागि तपाईहरुले हेर्दै हुनुहुन्छ भने पाँचवटा यस्ता कम्पनीहरू जसमा तपाईले लगानी गर्न सक्नुहुनेछ, जुन फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छ, राम्रो डिभिडेन्ड दिइरहेको र इयर टु इयर ग्रोथ हेर्ने भने पनि राम्रो देखिएको, राम्रो इपिएस भएको कम्पनीहरू मैले लिएर आएको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जुन भिडियो चाहिँ तपाईहरुलाई एकदमै उपयुक्त हुन सक्छ र लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने तपाईहरुले राम्रो प्रतिफल पनि पाउन सक्नुहुनेछ। त्यस्ता पाँचवटा नन लाइफ सेक्टरको कम्पनीहरू ती कुन कुन छन्, अब हामी भिडियोतर्फै लागौँ है त। सुरुमा मैले लिएको छु शिखर इन्सुरेन्स कम्पनी लिमिटेड, SICL यसको सिम्बल छ र फियर एन्ड ग्रिड मिटरबाट हेर्नुहुन्छ भने अहिले बियरिस सेन्टिमेन्ट देखिएको छ, जुन चाहिँ हामीले अब केही हदसम्म चाहिँ प्राइस घटिसकेको हुनाले अब लगानीको लागि हेर्न सकिने अवस्थामा पुगेको छ। त्यसैले यसलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको अहिलेको प्राइस भनेको 1360 देखिन्छ, जुन तपाईले देख्न सक्नुहुन्छ। र 52 विक्सको हाई लो हेर्नु हो भने 2689 र 1347 चाहिँ लो देखिन्छ र यो लोको नजिक आइसकेको छ र लोको नजिक नै देखिन्छ। त्यसैले अब लङ टर्मको लागि हेर्दा बेस्ट हुन सक्छ। यसको पेड अप क्यापिटल हेर्ने हो भने 2 अरब भन्दा केही बढी देखियो। त्यसै गरी इपिएस हेर्ने हो भने 27.64 र पिई रेसियो हेर्ने हो भने 65.13 देखिएको छ। र यो पिई हेर्दाखेरि चाहिँ सेक्टर वाइज चाहिँ हेर्नुपर्ने हुन्छ। यो सेक्टर जस्तो एउटा सेक्टर र अर्को सेक्टरमा कम्पेयर गर्नुभन्दा पनि एउटै सेक्टरको त्यसैभित्र कम्पनीहरूको पिई रेसियो चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। त्यो आधारमा पनि हेर्नुहुन्छ भने पिई रेसियो ठिकै देखिन्छ, त्यसैले त्यति धेरै महँगो पनि देखिँदैन। र अहिले बजार घटिरहेको अवस्था छ र धेरै राम्रो कम्पनीहरूको मूल्य पनि घटिरहेको छ। त्यसैले अब लङ टर्मको लागि सोच्दा बेटर हुन सक्छ। एउटा एभरेज लेभलमा घटिसकेका छन्। कुनै कुनै कम्पनी त 50% पनि घटिसकेको हामीले देख्न सक्छौँ। त्यसैले अब लङ टर्मको लागि सोच्दा एकदमै बेटर हुन सक्ने र इन्ट्री लिँदा फुल्ली नलिकन चाहिँ केही पर्सेन्ट चाहिँ अब चाहिँ लगानी गर्न सकिने अवस्था देखिएको छ। त्यसैले विभिन्न भिडियोहरू तपाईँहरूले हाइड्रो, फाइनान्स, त्यसै गरी डेभलपमेन्ट, अन्य ब्याङ्किङ सेक्टरको पनि मैले भिडियो बनाइसकेको छु। त्यो तपाईँले च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ र मैले डिस्क्रिप्सन र आई बटनमा पनि राखिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब यसको आरओई हेर्नुहुन्छ भने शिखर इन्सुरेन्सको 12.14 देखिएको छ। यसको बुक भ्यालु हेर्ने हो भने 175.02 देखिन्छ। एकदमै यो चाहिँ एकदमै राम्रो देखिएको छ। अब हामीले यसको बोनस हिस्ट्री हेरौँ। बोनस हिस्ट्री हेर्ने हो भने अहिले भने यसले राइट सेयर चाहिँ जारी गर्ने भएको छ, जसको चाहिँ बुक क्लोज पनि भइसकेको छ। यसले यदि तपाईसँग 10 किता थियो भने तपाईले 3 किताको लागि आवेदन दिन सक्नुहुनेछ। यदि तपाईहरू बुक क्लोजभन्दा पहिले नै चाहिँ तपाईसँग सेयर थियो भने चाहिँ तपाईहरूले राइट सेयर भर्न पाउनुहुनेछ। र डिभिडेन्डको कुरा गर्ने हो भने अहिले चाहिँ बोनस दिएको छैन, राइट सेयर दिएको हुनाले। र पहिलाको हेर्नुहुन्छ भने एकदमै राम्रो बोनस दिइरहेको थियो, 27%, 29%, 60%, 24% गर्दै लगातार एकदमै राम्रो बोनस दिएको थियो। यसरी हेर्ने हो भने आगामी वर्ष पनि यदि हिस्ट्री हेर्ने हो भने र फन्डामेन्टल्ली हामीले सूचकहरू हेर्ने हो भने आगामी वर्ष पनि राम्रो बोनस दिन सक्ने सम्भावना यो कम्पनीबाट देखिन्छ र आश गर्न पनि सकिन्छ। त्यसैले मैले यसलाई यस लिस्टमा सामेल गरेको छु र यो लिस्टमध्येकै यो चाहिँ एउटा नम्बर 1 चाहिँ भन्न पनि सकिन्छ। मेरो विचारमा चाहिँ नम्बर 1 नै मानेको छु। त्यसैले तपाईले 10 किता भए पनि यदि नन लाइफमा हेर्नुहुन्छ भने चाहिँ यसलाई समावेश गर्नुपर्ने हुनसक्छ जस्तै मलाई लाग्छ। यसको प्रोमोटर होल्डिङ हेर्ने भने 51% देखिएको छ र पब्लिक होल्डिङ हेर्ने हो भने 49% छ। त्यो पनि विचार गर्न सक्नुहुनेछ र आफूले पनि विश्लेषण गर्नुहोला र त्यो अनुसार तपाईँहरूले विचार गर्न सक्नुहुनेछ। अर्को रहेको छ सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड। यसको फियर एन्ड ग्रिड मिटरबाट हेऱ्यो भने चाहिँ न्युट्रल सेन्टिमेन्ट देखिएको छ र प्राइस हेर्ने भने 1261 देखिन्छ। यसको 52 विक्सको हाइलो हेर्ने भने 1835 र लो भनेको 1028 देखिएको छ। यसको प्राइस पनि धेरै नै घटिसकेको छ र फन्डामेन्टल हेर्ने भने इपिएस हेर्ने भने 31.98, पी रेसियो हेर्ने भने 31 देखिएको छ र आरओई हेर्ने भने पनि राम्रो देखिएको छ, 16.77% छ र बुक भ्यालु हेर्नुहुन्छ भने पनि 261.59 छ, यानि कि 261.59 देखियो। यसरी स्ट्रङ कम्पनी भन्ने हामीले बुझ्न सक्छौँ। र प्रोमोटर होल्डिङ हेर्नुहुन्छ भने 71% धेरै नै छ। पब्लिक होल्डिङ हेर्नुहुन्छ भने 29% देखिएको छ। र अब यसको हामीले बोनस हिस्ट्री पनि हेरौँ। बोनस हिस्ट्री हेर्नुहुन्छ भने राम्रो देखिएको छ। 2077-78 यानि कि अहिलेको बुक क्लोज डेट पनि आइसकेको छैन। त्यसैले तपाईँले यदि बुक क्लोज डेट आएपछि पनि बुक क्लोजभन्दा अगाडिसम्म किनेर राख्नुभयो भने चाहिँ 20% बोनसको लागि तपाईँहरूले हेर्न सक्नुहुनेछ यसलाई पनि। र अगाडिको वर्षहरूमा पनि 11%, 86%, 22%, 23% गर्दै राम्रो बोनस दिइरहेको थियो, तपाईँले हेर्न सक्नुहुनेछ। त्यसैले यो कम्पनी पनि इन्भेस्टको लागि राम्रो देखियो। र अर्को मैले लिएको छु सिद्धार्थ इन्सुरेन्स कम्पनी लिमिटेड, जुन फियर एन्ड ग्रिड मिटरबाट हेर्नुहुन्छ भने बियरिस सेन्टिमेन्ट अहिले देखिन्छ। यो पनि धेरै नै घटेर गएको अवस्था छ र अहिले यसको प्राइस 900 देखिएको छ। यसको 52 विक्सको हाइलो हेर्ने भने 1360सम्म पुगेको थियो र 757 यसको लो देखिन्छ 52 विक्सको हाइलो हेर्ने हो भने। यसको रिपोर्टेड इपिएस हेर्नुहुन्छ भने 25.21 छ र पी रेसियो हेर्ने भने 32.93 देखियो। यसरी हेर्ने भने पनि राम्रो देखिएको छ। र बुक भ्यालु हेर्नुहुन्छ भने पनि बुक भ्यालु यसको 231.18 देखियो, यो पनि राम्रो देखिएको छ। प्रोमोटर होल्डिङ यसको 51% छ भने पब्लिक होल्डिङ यसको 49% देखियो। यसको पनि अब हामीले बोनस हिस्ट्री हेरौँ। बोनस हिस्ट्री हेर्नुहुन्छ भने यसको पनि अहिले बोनस घोषणा 15% गरेको छ, क्यास 0.79% गरेको छ र बुक क्लोज डेट आइसकेको छैन। बुक क्लोजभन्दा अगाडिसम्म तपाईँले किन्नुभयो भने चाहिँ तपाईँले यदि 15% बोनसको लागि हेर्नुहुन्छ भने चाहिँ तपाईँले त्यो यसको लागि बुक क्लोजभन्दा अगाडि किन्नुभयो भने तपाईँहरूले पाउनुहुनेछ। पहिलाको पनि वर्ष हेर्ने भने 12%, त्यसभन्दा पहिले 15%, 20%, 30% गर्दै लगातार दिइरहेको हामीले देख्न सक्छौँ। त्यसैले यो पनि एउटा राम्रो कम्पनी भन्ने देखिएको छ। तपाईँहरूले आफूले पनि आफ्नो विश्लेषण अध्ययन अनुसन्धानमा चाहिँ तपाईँहरूले यस कम्पनीको बारेमा पनि हेर्न सक्नुहुनेछ। र अर्को मैले लिएको छु नेको इन्सुरेन्स। यसको फियर एन्ड ग्रिड मिटरबाट हेर्ने हो भने बियर सेन्टिमेन्ट नै देखिएको छ। लगानीको लागि धेरै घटिसकेको छ, उपयुक्त हुनसक्छ। पेड अप क्यापिटल हामीले हेर्ने हो भने 1.5 अरबभन्दा केही बढी देखियो र 52 विक्सको हाइलो हेर्ने हो भने 1737सम्म पुगेको थियो हाई र 956 यसको लो देखिएको छ। अहिले भने यसको प्राइस 1100 देखिएको छ, घटेको छ धेरै। इपिएस हेर्ने हो भने 19.75 छ, पी रेसियो हेर्ने हो भने 39.21 देखिएको छ र यसको बुक भ्यालु हेर्नुहुन्छ भने 217.40 छ। यसको प्रोमोटर होल्डिङ भनेको 60% छ भने पब्लिक होल्डिङ यसको 40% रहेको देखिन्छ। र हामीले अब यसको बोनस हिस्ट्री हेर्ने हो भने अहिले चाहिँ 15% दिएको छ र यसको बुक क्लोज डेट 15 मार्च भनिसकेपछि अझै पनि तपाईँहरूले यसले यदि 15% बोनस खान चाहनुहुन्छ भने चाहिँ 14 मार्चसम्म चाहिँ तपाईँहरूले यसलाई हेर्न सक्नुहुनेछ, किन्न सक्नुहुनेछ। यदि 15% बोनस चाहनुहुन्छ भने त्यो पनि हेर्न सक्नुहुनेछ। अगाडिको वर्षहरूमा पनि हेर्ने भने 15%, त्योभन्दा अगाडि चाहिँ दिएको रहेनछ, क्यास भने दिएको थियो। र त्यसभन्दा अगाडि पनि 12, 10, 20 गर्दै यसले लगातार दिइरहेको छ। र अर्को मैले लिएको छु प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेड। यसको मैले सेन्टिमेन्ट हेर्ने हो भने बियरी सेन्टिमेन्टमै देखिन्छ र यसको प्राइस अहिले 835 देखिन्छ। यसको बम्नुइक्सको हाई लो हेर्ने भने 1355 हाई र 830.5 यसको लो देख्न सकिन्छ। यसको इपिएस हेर्ने हो भने 28.97 देखिन्छ र यसको पी रेसियो हेर्ने हो भने 29.94 देखियो सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार। र आरओई हेर्ने हो भने 14.54 देखिन्छ। यसको बुक भ्यालु हेर्नुहुन्छ भने 204.32 देखियो, एकदमै राम्रो देखिएको छ बुक भ्यालु हेर्नुहुन्छ भने पनि। र प्रोमोटर होल्डिङ यसको 51% छ र पब्लिक होल्डिङ भने यसको 49% देखियो। र यसको अब हामीले डिभिडेन्ड हिस्ट्री हेरौँ के कस्तो देखिएको छ। डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने अहिलेको लागि भने यो बुक क्लोज भइसकेको देखियो। 19 जनवरी 2022मा यसको बुक क्लोज थियो। अहिले पनि यसले 14.25% दिएको थियो। पहिलाको वर्ष भने दिएन छ, त्यसभन्दा पहिला भने लगातार दिएको छ। 84%, 13.52, 20, 30 गरेर दिएको थियो। त्यसैले आगामी वर्ष पनि राम्रो हुन सक्ने सम्भावना, दिन सक्ने सम्भावना पनि देखिन्छ। कम्पनी राम्रो छ, त्यसैले फन्डामेन्टली स्ट्रङ कम्पनी र डिभिडेन्ड हिस्ट्री हेर्ने भने पनि राम्रो देखेको हुनाले हामीले राम्रो हुन सक्ने सम्भावना बताउन सक्छौँ। र हामीले हेर्ने भनेको रिपोर्ट अनुसार फन्डामेन्टल कस्तो छ र डिभिडेन्ड हिस्ट्री दिएको छ कि छैन, कस्तो दिइरहेको छ, त्यो अनुसार अनुमान लगाएर चाहिँ हामीले लगानी गर्ने हो। र आगामी वर्ष दिन्छ जो चाहिँ भनेर हामीले अब चाहिँ कन्फर्म भने अब कुनै पनि स्टकमा भने हुन सकिँदैन, तर लगातार दिइरहेको हुनाले राम्रो दिन्छ भनेर एउटा हामीले विश्लेषण मात्र गर्ने हो र त्यही अनुसार हामीले लगानी गर्न सकिन्छ, चाहे त्यो जुनसुकै स्टकमा किन नहोस्। त्यसैले राम्रोसँग अध्ययन विश्लेषण गरेर तपाईँहरूले यी कम्पनीहरूलाई पनि आफ्नो वाच लिस्टमा राखेर यदि नन लाइफमा हेर्दै हुनुहुन्छ भने यी कम्पनीहरू पनि एकचोटि विचार गर्न सक्नुहुनेछ भन्दै भिडियो कस्तो लाग्यो, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। र भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। केही सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। अनि त्यसै गरी सेयर सम्बन्धी जानकारीको लागि तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले कमेन्ट हेरेर रिप्लाई पनि दिने प्रयास अवश्य पनि गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा फेरि नयाँ जानकारीका साथ भेट्नेछु।